सस्तोको पछि नकुद्नुहोस् भन्छु होइन, किनकि एउटा नर्मली कहिलेकाहीँ चाहिँ हामीलाई नै सोध्नुहुन्छ क्या।
बिलमा समस्या क्या, जस्तै जति भनियो त्योभन्दा बढी बिल देखिएको एक्चुअल तिर्ने बेला पनि आइरहेको समस्याहरू है। अनि वाइफाईमा दाइ मलाई यति भनेको थियो सुरुमा लिँदाखेरि, अहिले यति मेरो बढ्यो भन्यो भने थुप्रो प्रब्लम पनि आइरहेछ नि त। यो खास के कारणले हुन्छ र यसमा हामीले यसको सल्भ गर्नको लागि हामीले अगाडि नै केही गर्न सक्छौँ?
सबभन्दा यो सिममा चाहिँ बढी बिल आउने भन्ने चाहिँ अब भनेको भन्दा बढी बिल आउने केस चाहिँ हुँदैन। नर्मल्ली हामीले यो सिम लिँदाखेरि त्यसमा एउटा अप्सन हुन्छ कि कल चाहिँ अनलिमिटेड कल अथवा त्यसलाई हामीले खाके हुँदै भनिन्छ होइन, त्यो राख्ने कि नराख्ने भनेर हुन्छ। कुनैमा 5 मिनट हुनसक्छ, कुनैमा 10 मिनट हुनसक्छ होइन। अब प्रायः जसोले सुरुमा त्यो कल अप्सन राख्नुहुन्न, अनि पछि त्यही सिमबाट अब कसैले नेपालमा पनि कल गर्नुहुन्छ अथवा यहीँ पनि कल गर्दाखेरि त्यसको एडिसनल चार्जहरू लाग्छ नि त। तर त्यो केले गर्दाखेरि कस्ट बढ्यो भन्नेपट्टि भन्दा पनि सायद त्यसले नै खर्च त जसरी एड भयो नि त, त्यसले गर्दाखेरि बिल बढ्ने केस एउटा फरक भयो। र सँगै अब वाइफाईपट्टिको केसमा भनेको चाहिँ सबैजनालाई मेरो आग्रह चाहिँ के भन्छु भने सस्तोको पछि नकुद्नुहोस् भन्छु होइन, किनकि एउटा नर्मली कहिलेकाहीँ चाहिँ हामीलाई नै सोध्नुहुन्छ क्या, वाइफाई अरूले त अब 1500 1800मा पनि होम वाइफाई दिएको छ भन्नुहुन्छ। अनि कसैलाई चाहिँ मैले आफैले भन्ने गरेको छु, एउटा 25 जिबी 30 जिबीको सिम त 3000 घटी आउँदैन भने अनलिमिटेड होम वाइफाई 1500 2000मा त अलिक पत्याउने कुरा भएन होइन। त्यहाँपट्टि चाहिँ अब 1800 2000 रुपियाँ भनेको छ भने त बिल अभियसली बढेरै आउँछ नि त। त्यति बेला त भनेको भन्दा फरक पर्छ, त्यति बेला बिल किन महँगो आयो भनेर त अब अलिकति आफूले पनि विचार गर्नु पऱ्यो। सकेसम्म विश्वासिलो ठाउँ, भरपर्दो ठाउँबाट लिनुहोस् होइन। सबै कुराहरू बुझेर कुन महिनामा कसरी बिल आउँछ भन्ने कुरा सुरुमै थाहा हुन्छ, पछि बिचमा गएर एक्कासी बिल बढ्ने घट्ने भन्ने चाहिँ हुँदैन होइन। त्यो कुरा आफू नै पहिला क्लियर भएर कुन पसलबाट लिँदैछु भन्ने कुराहरू पहिला जान्नु पऱ्यो। अनि जुन पसलबाट आफूले लिएको छु त्यो कतिको विश्वासिलो र भरपर्दो छ भन्ने कुराहरू आफूले पहिला सबै त्यसको बारेमा खोज विचार गरेर बल्ल गर्नुभयो भने चाहिँ ढुक्क हुन्छ। भनेको भन्दा बिलहरू त्यस्तो बढी आउने जापानमा चाहिँ त्यो सम्भव हुँदैन। अब आफूले पनि कन्ट्र्याक्ट पनि हेर्नु पऱ्यो पहिला, मेरो बिल कति आउँछ भनेर सुरुमै हेर्न मिलिहाल्छ।